स्कुटी चाहिँ मेरो सेलमा छ होइन, मैले चाहिँ बेच्नै लागेको। त्यो पोइन्ट लगाएपछि फेरि डकुमेन्टको लागि फेरि डकुमेन्टहरू इन्सुरेन्स कम्पनीले मागेको थियो। रहेछ, यहाँ रहेछ, यहाँ रहेछ।
वाउ, ल।
त्यसले गर्दाखेरि धेरै पनौती लाग्यो। पोइन्ट इन्सुरेन्स के के फाइन साइन गर्दा गर्दा वाक्क लागिसक्यो मलाई। जति नै हामी विदेश आए पनि यसरी रुमाल सुकाउन छोड्नु हुँदैन। यहाँ छ स्कुटर। तपाईँहरूलाई पनि कसैलाई मन छ भने चाहिँ मलाई म्यासेज गर्नु होला। तलपट्टिबाट खोल्ने रहेछ नि त।
ओहो,
बोरिङ विन्टर तर। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। है सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै घुम्ने कुर्चीमा सन्चो होइन, एकदमै कस्तो हो, एउटा घुमाइ घुम्ने कुर्चीमा दिउँ न यो वाला कोठै देखिने रहेछ 360। हाम्रो दिपेश सरले दिएको घुम्ने कुर्ची एकदमै काम आइरहेछ साथीहरू। एकदम न्यू हो नि, फेरि पुरानोमा त बस्ने बानी नै छैन भनेर मैले फेरि स्कुटी त पुरानो किने हो नि भनेर फेरि कमेन्ट आउने होला। अनि टाइटल हेरेर थाहा पाइसक्नु होला स्कुटी त जान लागिसक्यो, जान लागिसक्यो होइन, गइसक्यो लगभग भन्ने कुरो छ। त्यो एकछिनमा भन्नुपर्छ साथीहरू। अहिले त म कोठाबाट किन सुरु गरेँ भन्ने कुरो हो। अनि जति नै हामी विदेश आए पनि यसरी रुमाल सुकाउन छोड्नु हुँदैन, किनभने हामी नेपाली हो। दराजको ढोका के को लागि काम गर्नुहुन्छ तपाईँहरूले? हामी लुगा सुकाउनलाई काम गर्छौँ। भित्र नदेखाउँ फेरि तपाईँहरू ढल्नुहुन्छ। हाम्रो कपडा यसरी मिलाउँछौँ कि हामीले त्यो टक्क के त्यो पटाएर यसरी राखेर अनि ह्याङ्गरमा छुट्टै एकदम प्रोफेसनल वेमा हामीले कपडा मिलाउने गरेको छ। हाम्रो सञ्जयको खाट चाहिँ नदेखाउँ,
मान्छेले मार्ला नि भिडियो हेरेर।
हाम्रो सञ्जयले मार्छ होइन। अरू त त्यस्तै हो। यहाँ हेलमेट सेलमेट सब यहाँ छ हाम्रो। धेरै दिन छैन तिमी बस्नु यहाँ। झन् पुरै यो मोबिल सोबिल ल्याएर आएको थिएँ मैले सर्भिसिङको लागि, यो हातहरूतिर एयर फिल्टर के के भनेर यो सर्भिसिङ गरेर नि भ्लग बनाउँछु भनेको, जाने बेला भइसक्यो के को अब आस। त्यही भएर ए तास त विदेश आएपछि स्टुडेन्टको उसमा त तास नहुने कुरै भएन नि। ल अनि त्यही हो आजको भिडियो। मैले अहिले एकछिनमा भन्छु स्कुटीको यताउताको बारेमा हो, अनसेलकै कुरो हो। अब के के हो, कस्तो हो, कहिलेसम्म हो, कहाँ कहाँ हाले पोस्ट यताउता सबै भन्छु म। त्योभन्दा अगाडि चाहिँ म घरमा हाम्रो एउटा दाजुले चाहिँ भने नेपालबाटै, यो नेपालबाट आएको कि कहाँबाट आएको चाहिँ मलाई थाहा भएन, तर हाम्रो मलाई इन्स्टामा मेसेज आएको थियो हाम्रो गाउँले फुड भन्ने दाजु हो। दाजुको नाम चाहिँ मलाई थाहा भएन, गाउँले फुड भन्ने चाहिँ पेज हो उहाँहरूको चाहिँ, यो फुडहरूको रिलेटेड अचारहरू यताउता पिकलहरू बनाउने ऊ रहेछ। अनि त्यहाँबाट चाहिँ मलाई पहिला त दाजुले सोध्नुभयो यताउता, अनि पछि हो एज अ लाइक भाइ सोचेर चाहिँ खानासाना रुच्छ तिमीहरूलाई भनेर चाहिँ भाइहरूलाई मेरो तर्फबाट सानो हेल्प भनेर चाहिँ पठाइदिनु भएको थियो। अनि यो भित्र चाहिँ अचारहरू यताउता छ अरे, मैले नि खोलेर हेरेको छैन, अस्ति आएको म बिरामी थिएँ, 2-3 दिन बिरामी भएर ज्वरो आउने अनि बडी पेन यताउता भएर बडी रेस्ट फुल औषधि खाएर बसिरहेको थिएँ। अहिले ठ्याक्कै सन्चो भयो अनि यो खोलेर भिडियो पनि बनाउँछु अनि स्कुटीको बारेमा पनि यताउता गर्छु। धेरै नै बाहिर थन्केर बस्यो भनेर चाहिँ मैले भिडियो बनाउँछु भनेको छु। अनि कपाल सपाल नि काट्न कामै छैन, न काम गरेको छ, त्यो काम छोडेपछि दिनभरि घरमा रातभरि घरमा अलिअलि भिडियो त बनाउनु पऱ्यो, भाडा त तिर्नुपर्छ। अनि आज यो पनि अनबक्सिङ गर्छु यत्तिकै, त्यो कसैको स्पोन्सर यताउता भनेर होइन, मलाई मन लागेर अनि के आएको रहेछ यो खोल्छु। अनि यो खोलेर सामानहरू देखाएर तपाईँहरूलाई म पनि हेर्न म एकदम आतुर छु। हाम्रो क्यामराम्यान रेडी हुनुहुन्छ, के छ?
अब यहाँ टक्क पारेर अनबक्सिङ गर।
अनि तपाईँहरूलाई थाहै छ युकेमा एकोमोडेसनको कुराहरूमा कति झन्झट छ, रुमहरू पाउँदैन, मान्छेहरू बिजोग हुन्छ, जसको यहाँ आफन्त कोही पनि हुँदैन, अब चिनेको कोही हुँदैन, तिनीहरूलाई चाहिँ रुम खोज्न एकदमै गाह्रो छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले ल्याएर आएको छु एम्बर स्टुडेन्ट है। एम्बर स्टुडेन्ट त्यस्तो वेबसाइट हो जसले चाहिँ स्टुडेन्टहरूको लागि स्पेसल्ली जहाँ पनि युकेभित्र जहाँ पनि तिनीहरूको लागि एकोमोडेसन प्रोभाइड गर्छ होइन। तपाईँहरूलाई लन्डन आउनु मन छ, लन्डन बाहिर यताउता बर्मिङ्घम बाहिर होइन, जता भए पनि तपाईँहरूले चाहिँ आफ्नो रुम चाहिँ यो एम्बर स्टुडेन्टबाट चाहिँ बुक गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले आफैले चुज गर्न सक्नुहुन्छ, तपाईँ सिङ्गल बस्ने कि कोहीसँग सेयरिङमा बस्ने कि होइन, त्यो सबै त्यहाँ डिटेलमा हुन्छ। अनि आफ्नो कलेज नजिक बस्ने कि सेन्ट्रलभित्र बस्ने कि बाहिर बस्ने कि, त्यो लोकेसनसहित आफ्नो कलेज जब जहाँसँग नजिक जता बस्न मन लाग्छ त्यो एरिया चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ होइन। अनि एम्बर स्टुडेन्टमा चाहिँ तपाईँहरूको सबै कुराहरू अन पेपर हुन्छ होइन, कन्ट्र्याक्टमै हुन्छ। पछि केही गरी तपाईँहरूको भिजा यताउता भयो भने पनि तपाईँहरूको पैसाहरू रिफन्ड हुने सबै कुराहरू हुन्छ। सो सेक्योर पनि हुन्छ र किनभने युकेमा चाहिँ त्यही हो, लफडा हुन्छ धेरै ठाउँमा, फ्रडहरू पनि निस्किरहेको हुन्छ। एडभान्स लिने मान्छे रिसिभ गर्न आउँछु, रुम सब रेडी छ भन्ने, बट लास्टमा आएर चाहिँ धोका दिने, अब त्यो रुम पनि नदेखाउने, पैसा खाएर भागिदिने म्याक्सिमम् केस हुन्छ स्क्यामहरू। सो त्यसको लागि चाहिँ एकदम सेक्योर ठाउँ हो। र तपाईँहरूले एम्बर स्टुडेन्टको चाहिँ वेबसाइट चेक गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु। सो होपफुल्ली तपाईँहरूलाई एम्बर स्टुडेन्टले चाहिँ हेल्प गर्छ होला। यसलाई खोलौँ, भित्र अचारहरू यताउता छ अरे होइन, अनि खाना रुच्ने अचारहरू त्यही खोलौँ भनेर हो।
के छ खाना रुच्ने सञ्जयको बेडसम्म देखिने रहेछ हौ। सञ्जयको बेडसम्म
सब देखिन्छ, धेरै टाढा भयो क्या हो। यो खोलौँ भनेर यत्रो दिनदेखि यहाँ भात हामीले बिना यसको खाइरहेको थियौँ। यहाँ आफ्नो सिरानीमा यो राही राही हामीले, म बिरामी थिएँ नि त, अनि अलि यस्तो कुराहरू अहिले नखाऊँ भनेर एक दुई दिन बारेको।
अनि
अब लेट्स
गन्धकोमल।
आजदेखि चाहिँ भात रुच्छ कि डरै रुच्छ होला हौ, कति खानु त्यही गेडा त्यही। आई
ओहो हो, कस्तो दामी प्याकेज गरेर पठाउनु भएछ होइन,
प्याकेजिङ चाहिँ दामी हो। धेरै
दामी दामी।
हामीले यति दुःख गर्नुभन्दा त कैँचीले काटे भए सजिलो हुन्थ्यो होला नि है।
अँ त्यहीँ उता होला मान्छे। लाइट अफ,
केही न केही त होला नि।
लाइट अफ हुन्छ, भिडियो भइरहेको हुन्छ।
भिडियो त भयो। कैँची कहाँ छ? मैले कहाँ देखेको थिएँ त।
हिजो सञ्जयको बाहिर डाइनिङमा थियो, त्यो बक्समा कतै हालेछ नि त।
के
भाँचेल फेरि उही पारामा आइहाल्यो।
हाम्रो गाउँले फुड नेपाल र युकेतिर पनि डेलिभरी मजाले हुँदो रहेछ।
ल मगाउनुहोस् तपाईँहरूलाई पनि खाना रुच्दैन भने हाम्रो गाउँले फुडदेखि टक्क मजाले आउँछ यसरी।
सो त्यही त तपाईँहरूलाई हाई सेफ्टीका साथ हो। कागज सागज एकातिर। यो त पड्काउनु मिल्ने लास्ट ठुल्ठुलो रहेछ नि त।
वाह, पुरै सेफसँग है। अब
अचार बरु पछि खाउँला, यो के गरौँ न।
पक्का
क्या रिलिफ फिल हुने रहेछ होइन कि? ठुल्ठुलो ऊ रहेछ कि बबली के हो यो?
खै पुरै ऊ नहोस् भनेर है।
त्यो चाहिँ जस खोप नठोकियोस् भनेर होला, तर हामी चाहिँ अलिक पड्काउनेमा बानी पर्या भएर होला।
अँ
अचार यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ।
वाह, ल एउटा
ए सुकुटी पनि रहेछ।
दुईटा तिनवटा अनि ओहो, अब
आहा, बफको है साथीहरू, बफको, नेपाली बफको अरे दाजुले भन्दै हुनुहुन्थ्यो, नेपालकै आइटम हो।
दामी दामी दामी।
खै कुन उसको रहेछ हाम्रो। ए बफ सुकुटी कहाँ भयो? अथेन्टिक नेप्लिज पिकल रे, गाउँले फुडकै नामबाट रहेछ। यही लोगो थियो कि इन्स्टामा, अनि यो गाउँले फुड लोगो भनेर थियो, अनि उहाँकै तर्फबाट रहेछ।
ल
सायद विदेशमा नि यसरी नै हुन्छ होला।
ल हेर्नुहोस्, तपाईँहरू पनि अर्डर गर्नको लागि यसमा कन्ट्याक्ट गर्नु होला गाउँले फुड।
अब यसलाई पनि खोल्नु पऱ्यो नि त, भित्र एउटा खोलेर एकदम के अरे खोलेर मक्ख भयो भनेको, यहाँ पनि टेपै टेप रहेछ।
ल
भाइलाई दुःख होस् भनेर दाइले धेरै प्याकिङ गर्नुभयो क्या अरे
पुरै सेफसँग भाइले खान पाओस् आनन्द भनेर, बबल बबल भएको आमामा थिच्यो भने चाहिँ ऊ होला भनेर होला।
भनेको। त्यही त नि, धेरै हल्लाएर त केही हुन्न नि, हामीले त यता र उता पारिदिइसक्यौँ त। त्यो उल्टो रहेछ, तलपट्टिबाट खोल्ने रहेछ नि त।
ओहो
ल यो चाहिँ लप्सीको, ओ यो त जामेर माथिपट्टि टाँसिया छ, त्यो लिक्विड हुन्छ नि, ऊ तल खाली छ क्या,
के हो खै? ओ मैले त खाली चाहिँ सोचेको थिएँ हौ। ल
ठ्याक्कै त्यो माथिपट्टि गएछ। एउटा यो, एउटा लप्सीको छ भन्नुभएको थियो।
लप्सी पिकल पुरै सिल प्याक
नाम पनि पुरै गाउँलेवाला, गाउँले फुड हो।
गाउँले फुड खाना चाहिँ गाउँकै मिठो। ल अब अर्को सरप्राइजिङ।
अर्को यो चाहिँ सुल्टा रहेछ, यो चाहिँ बफ पिकल, यो चाहिँ बफको मासुवाला पिकल हो।
ओहो हो हो, ल
मेरो फेभरेट यही होला जस्तो छ।
बफ पिकल यही जस्तो छ। सन्जय फेरि खाना राति।
सन्जय अब राति उठ्ने बानी थियो, अब त धेरै उठ्ने भयो।
अब त
समस्या अब लुकाउने कहाँ, अब टेन्सन भयो मलाई हो।
स्यालहरू धेरै छन्, अब एउटै कोठाको भए त हुन्थ्यो।
स्यालहरू घर
हो, यो पनि सुल्टै परेछ।
अर्को आयो, यो पनि बफ। ल बफ बफ र हाम्रो लप्सी लप्सी कोही भेज छन् कि कोठामा दाजुभाइ सोचेर दाइले गर्नुभयो होला।
ओहो हो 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 हो। ल दुईवटा भयो। यहाँ फेरि
ल मैले सुकुटी चाहिँ एक्सपेक्ट गरेको थिइनँ यार, तर ओहो
टन्नै छ है त, दामी।
एउटा मात्रै, एक छाकमा एउटा मात्रै है दाजु, एउटा यसरी डुबाउने झोलमा बास्ना निकाल्ने।
ल
ल हाम्रो
नभएको बेला फेरि चारवटा हान्थ्यो होला नि राति उठेर।
ल साथीहरू त्यही हो मेन हाम्रो गाउँले फुडलाई चेक गर्नु होला, इन्स्टामा पनि हुनुहुन्छ उहाँहरू होइन। अनि केही मगाउनु पऱ्यो भनेपछि तपाईँहरूले खबर गर्न सक्नुहुन्छ, मैले नम्बर र नाम चाहिँ साइडमा राखिदिन्छु। अनि दाजुलाई धेरै धेरै धन्यवाद। अनि आजको मेन कन्टेन्टमा आउँ, म अचार त खाउँला भाइ, स्कुटी कहाँबाट के गर्ने कुरो आयो भन्ने कुरा होला। म अब ठ्याक्कै निस्किन लागेको बाहिर यो राखेर, अनि यो फ्रिजमा राख्नुपर्छ भन्नुभएको छ, फ्रिजमा राखेर। अनि सुकुटी पनि फ्रिजमा, सुकुटी त पर्दैन। 12 बजे 2 बजे उठ्यो भने बिहान घाम लागेको थियो है भन्ने चाहिँ सुने हुन्छु मैले। फेरि सबैले भन्छन् घरमा भएको, म बिहान 3-4 बजे सुत्छु, एनपिएल हेरेर भ्याएर सुत्छु कहिले त अझ त्यो भ्याएर विदेशबाट सपोर्ट गर्दैछु म एनपिएललाई। जस मजा आइरह, बवाल छ एनपिएल। अब 2-4वटा गेम मात्रै बाँकी छ, केही छैन। अनि ल अब निस्क्यौँ, यसको कुराहरू बाहिर भनौँला, कसैलाई केही मन छ भने त्यहाँ पनि आउनुहोस् साधनको बारेमा त्यो चाहिँ। ठिक छ, अब म बाहिर निस्क्यो भने चाहिँ क्यामेरा खोल्छु। यहाँ छ स्कुटर, पुरै ढाकेको छ, कामै छैन, इन्सुरेन्सले धोका दिने यताउता, यसले गर्दाखेरि धेरै पनौती लाग्यो। बसिरह बाहिर मस्त। ल यस्तो चिसो छ बाहिर, यसो डुलौँ, एक दुईवटा भिडियो बनाउनु छ। कहाँ बाइक चलाउँदैछ, म बेच्ने कुरा गर्दैछु, पछाडिबाट कुदाउँदैछ, हिउँ पर्ला पर्ला जस्तो टाइपको चिसो छ क्या पुरै पुरै। आम्मा ठन्डे टोपी लायो, यो लायो, ज्याकेटले काम गरिरहेछ। अनि त्यही हो साथीहरू, आजको टाइटल हेर्नुभयो होला, भिडियो त्यही हो। स्कुटी चाहिँ मेरो सेलमा छ होइन, मैले चाहिँ बेच्नै लागेको हो। त्यसको अर्को एउटा रिजन पनि छ, त्यो चाहिँ अलिक पछि थाहा हुन्छ। स्कुटी चाहिँ म बेचिदिन्छु। यो चाहिँ अहिले यो विन्टर मलाई स्कुटी राख्दा केही भएको थिएन, तर मेन समस्या भनेको चाहिँ मेरो इन्सुरेन्सले गर्दाखेरि हो मैले बेच्न थालेको। इन्सुरेन्सको मेल आएको थियो मेरो। इन्सुरेन्सको मेल के आयो भन्दाखेरि कति अस्ति मेरो त्यो पोइन्ट लाग्यो नि त, पोइन्ट लागेपछि चाहिँ मेरो प्रिमियम फेरि बढाउन थाल्यो कि। अनि यत्तिकै थन्काएर महिना पछि झन् बढी तिरेर त काम छैन, अनि त्यही भएर चाहिँ त्यही झन्झटले गर्दाखेरि हो मैले खासमा बेच्न लागेको। यत्तिकै थन्काएर अलिकति तिर्ने भए त केही थिएन, पछि काम लाग्छ भन्नु। तर मेरो त्यो पोइन्ट लागेपछि फेरि डकुमेन्टको लागि फेरि डकुमेन्टहरू इन्सुरेन्स कम्पनीले मागेको थियो, त्यो सबैहरू हालेपछि चाहिँ मेरो प्रिमियम फेरि बढ्ने, अनि के गर्नुहुन्छ भनेर सोध्यो त्यसले। अनि त्यो पोइन्ट देखेको कारणले गर्दाखेरि सो महिना पछि झन् 200-250 300 तिरेर 200 कति भन्दै थियो, त्यो तिरेर महिना पछि अनि स्कुटी बाहिर यत्तिकै थन्काएर त काम भएन। अब काममा जाँदा चाहिँ कामको काम थियो, किनभने सजिलो हुन्थ्यो जान आउन राति होइन, त्यो भएर एकदम युज भइरहेको थियो। काम रिजाइन गरेपछि त्यो पनि छोड्यो, अनि स्कुटी थन्किरहेछ, अब समर छैन, घुम्न जान गाह्रो हुन्छ यस्तो बेलामा, त्यही भएर अनि बेचिदिन्छु अहिलेलाई, पछि मन लाग्यो बरु उ गरौँला केही भएन भनेर। अनि मैले त अनसेल भनेर राखिदिएको थिएँ। अनि मार्केट प्लेसमा चाहिँ मैले राखेको थिएँ पोस्ट, अनि रिप्लाईहरू आइरहेछ, सायद आज भोलिमै केही हुन्छ होला। तपाईँहरूलाई पनि कसैलाई मन छ भने चाहिँ मलाई म्यासेज गर्नु होला, if delivery यताउता कसैलाई गर्न मन छ भने होइन। स्टुडेन्टलाई त इलिगल छ, अब डेलिभरी गर्न पाउँदैन, नभए त मै गर्थेँ होइन, भिडियो बनाउँदै बवाल हुन्थ्यो होला। लुकी छिपी गर्छन्, तर त्यति रिस्क किन लिनु, बरु पिएसडब्लुमा गरौँला मिलाउँला भनेर यो यत्रो 5-7 महिना त थन्किन्छ नि त। सो मैले त्यही निर्णय गरेँ, मेरो स्कुटी सेलमा छ, सायद तपाईँभन्दा अगाडि नै कसैले लिइसक्छ होला, मैले कुराकानी गरिसकेको छु, 2-4 जना रिप्लाई टन्नै आएको थियो, जतिमा लिएको थिएँ त्यतिमै राखिदिएको थिएँ 2000 उसमा। सो ओके, अनि त्यही भन्नलाई हो। अनि अर्को एउटा भिडियो नि बनाउनु छ, मैले एउटा कम्पनीलाई बुझाउनु छ। सो यसो पार्कतिर गएर त्यो पनि बनाउँछु अनि त्यही खबर गरौँ भनेर हो। रिजन भनेको त्यही मेरो इन्सुरेन्सको झन्झट, मलाई चलाउनै नि भएन कि यो लिएपछि धेरै कुराको झन्झट आयो। अनि मलाई फिल पनि भइरहेको थियो स्कुटी चाहिँ पनौती हो भनेर। पहिला एकचोटि मेरो फोन किन्दा मलाई त्यस्तै भएको थियो, मैले अस्तिदेखि भनिरहेको छु। आइफोन 15 प्रो मैले चलाउँथेँ कि नेपालमा, त्यो आएपछि मेरो सब कुरा बिग्रिएको थियो। यस्तै कुराहरू आएको आए आएको आए, राम्रो केही भएको थिएन। अनि त्यो गएपछि फेरि सब मिलाएको थियो। अहिले मेरो त्यही होला जस्तो मलाई फिल आइसकेको छ क्या। अनि घरि सिबिटीमा त्यस्तो त्यस्तो, अनि पोइन्ट इन्सुरेन्स के के फाइन साइन गर्दा गर्दा वाक्क लागिसक्यो मलाई। अनि नलिनै भने हो समयले मलाई भने जस्तो फिल भएर मैले बेच्नु ला। ठिक छ त, किन महिना पछि पैसा तिर्नु थन्काएर होइन। कुरा त्यही हो। धेरैले कमेन्ट हान्नुहुन्छ होला मैले भनेको थिएँ नि भाइ भनेर। ठिक छ त, मैले पनि यसरी नै हो थाहा पाउने। के भयो त्यस्तो घाटा चाहिँ केही लागेन, त्यो सामानहरू यताउता फाइन साइनहरूले घाटा लाग्यो। साधन त जति हो त्यति आसपासमै जाला जस्तो छ कुरा सुन्दाखेरि। साधनमा भएन, एउटा एक्सपिरियन्स भयो, रुल्सहरू यताउता पनि चलाएर उ गर्न पाइयो। ठिक छ, पछि फेरि मिलाउँला नि। अनि के छ तपाईँहरूको खबर? अब तपाईँहरूलाई के लाग्छ, अब चाहिँ के गर्दा ठिक होला? अनि कामदाम पनि खोज्न पर्यो कि समरमा गरौँ कि अहिले फेरि के गरौँ कि अल्छी लाग्छ, यस्तो चिसो छ बाहिर। यो यत्रो दिन त म बिरामी थिएँ, पुरै ढलेर बल्ल हिजोदेखि त छोडेर अनि ज्वरो सोरो यताउता, अनि बल्ल यसरी हिँड्न सक्ने। एकछिन उभियो कि चक्कर आउने, बेडमा ढलेको ढले, राति ज्वरो आउने, यस्तै यस्तै भइरहेको थियो। सो आज चाहिँ अलिअलि भयो नि हिँड्छु, त्यहाँ अगाडि एक्सर्साइज पनि गर्छु पार्कमा। लास्टै उ भइसक्यो ज्यान, त्यो धेरै ढल्दा ढल्दा ढाँड दुखेर उ भइरहेछ, कमजोरी टाइपको। आजभोलि त मौसमले नि खासै गतिलो ठाउँ त होइन जस्तो लाग्ने। हेलिकप्टर आउँदैछ, यस्तो छ मौसम, कालो बादल लागिराख्ने, बिहान एकैछिन उज्यालो भए जस्तो त्यो घाम लाग्ला जस्तो उज्यालो हुने, 10 मिनटमा छैन, उसै पऱ्यो अहिले पानी पर्छ। आयो आयो हेलिकप्टर, हेलिकप्टर, हेलिकप्टर आएको छ साथीहरू। ल आजको भिडियो त्यही हो। अब साधनहरू त्यही हो मेरो, देखाउनु पर्दैन, सायद म बेचिसक्छु होला यो भिडियो हाल्दासम्ममा। एउटासँग ओके ओके टाइपको कुरा भएको छ खैरे, सो त्यो चाहिँ भोलि कि पर्सि थाहा हुन्छ। अब भयो भने सेलमा राखेको छु, हुन्छ होला पनि। भयो भनेपछि चाहिँ एउटा प्लान छ, त्यो टन्टै साफ गर्नु छ, त्यो कुरा गर्नुपर्छ। अनि त्यो गरिसकेपछि अनि कुराहरू बल्ल राम्रो हुँदै जान्छ, त्यसपछि टेन्सन हुँदैन मलाई, केही पनि प्रेसर हुँदैन भन्ने सोच छ। अब let's see, pressure घटाउनु पर्यो, धेरै प्रेसर लग्यो लाइफमा, अब घटाउने तात्कारमा छु। अनि क्रिसमस आउनु थाल्यो। अब क्रिसमसमा पनि अस्ति मैले स्ट्रिटहरू तपाईँहरूलाई देखाइहालेँ, सबै भाइरल स्ट्रिट भनेको त्यति नै हो, मान्छेहरू गएर भिडियो बनाउने, टावर ब्रिज त्यही हो झिलिमिली। अब कतै फङ्सनहरू यताउता हुन्छ कि, त्यो चाहिँ भयो भने दामी हुन्थ्यो होइन। अनि अब क्रिसमस नजिक नजिक आउँदैछ, लगभग 10-15 दिनमा क्रिसमस आउँछ। अनि अहिलेदेखि पुरै तमझम सुरु भइसक्यो बाटो बाटोमा, घर घरमा नि कता कता चप्काउन थालिसक्यो लाइटहरू। हाम्रै टोलमा नि त्यहाँ घरको बाहिर पुरै लगाइरहन् मेरी क्रिसमस भनेर, त्यो सान्टाको उहरू स्ट्याचुहरू, रुखहरू यताउता होइन। किन सजाउँछन् भनेको त अब जाडो महिनामा रुख यस्तो हुँदो रहेछ, अनि के सजाउनु परिहाल्यो नि, रुख जस्तै छैन, मर्या मान्छे झुन्डाउने ठाउँ जस्तो छ। त्यही भएर नि क्रिसमस राखे होला हो जाडोमा। अब यहाँदेखि पार्कमा जाऊँ। मान्छेहरू मर्निङ वाक इभिनिङ वाकको लागि पार्क खोज्छन्, म जहिले भ्लगको लागि हो यो पार्कमा आउने, नभए जिन्दगी आएन। अब क्रिकेट खेल्न हुन्थ्यो, घाँस यत्रो यत्रो भएको छ, खेल्न पनि मिल्दैन, बोरिङ विन्टर। तर समरमा कति धेरै कुराहरू गर्ने हुन्छ, विन्टरमा केही कुरा गर्नलाई केही पनि छैन क्या। अब खेलौँ भने नि छैन, वेदर नि त्यस्तै हुन्छ, निस्किन मन नलाग्ने, लुगा जति लाए नि चिसो हुने, रुगा लाग्ने, के के हुने के के हुने। ल साथीहरू, त्यही हो आजको सानो इन्फर्मेसन तपाईँहरूलाई सेल स्कुटी अन सेलको कुरो हो, बाँकी भनेको अब यस्तै छ। अब भोलि थाहा हुन्छ फाइनल हुन्छ हुँदैन भनेर साधनको। त्यो फाइनल भयो भने अनि तपाईँहरूलाई अर्को भिडियो आउँछ। अनि त्यसपछि अब निस्किने कुरो छ कतै न कतै यसो डुल्न। जाडोमा टाढा जान मिल्दैन, अब यस्तै फङ्सन सङ्सन बिल्डिङ सिल्डिङ म्युजियम स्युजियम यताउता जानु पर्ला भन्ने प्लान छ। Let's see, let's see. अब विन्टर वन्डरल्यान्ड पनि सुरु भएको छ, अब त्यहाँको कामको बारेमा पनि मेरो त्यहाँ रिजेक्सन आयो, त्यसको पनि भिडियो बनाउनु छ, गाह्रो छ। सो आजको भिडियो सानो सर्ट स्विट त्यही हो। बिहान मैले त्यो बक्सहरूको यताउता र अहिले अलिकति आफ्नो स्कुटरको कुराहरू राखेँ। तपाईँहरूलाई के लाग्यो त्यो चाहिँ कमेन्टमा लेख्नु होला। आजलाई भिडियो म यहीँ सकाइदिन्छु। सो माया गर्दै गर्नु होला। म फिट एन्ड फाइन भइसकेँ, अब भिडियो आउँदै गर्छ। Take care, bye bye.